आजको दिनमा धरानका मेयर हर्क साम्पाङले गरेको गतिविधि फेरि चर्चाको विषय बनेको छ। मानिसहरूबीच एउटा ठूलो प्रश्न छ, आजको मिटिङमा के भयो र अब के हुनेवाला छ? आज भएको बैठकमा मुख्य कुरा थियो जनताको सहभागिता। हर्क साम्पाङ सधैँ जस्तै आज पनि एउटा स्पष्ट सन्देश दिनुभयो। देश परिवर्तन गर्न सरकार मात्रै होइन, जनता पनि जिम्मेवार हुनुपर्छ। मिटिङमा खानेपानी, सरसफाई, विकास योजना र स्थानीय समस्याहरूको बारेमा गम्भीर छलफल भएको बताइन्छ। विशेष गरी धरानमा पानीको समस्या समाधान गर्ने विषयलाई प्राथमिकता दिइएको थियो। त्यहाँ उपस्थित युवाहरू, स्थानीय बासिन्दा र समर्थकहरूले आफ्नो आफ्नो सुझाव राखेका थिए। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हर्क साम्पाङले फेरि एकपटक स्वयंसेवाको भावना अगाडि सारेका छन्। उहाँको शैली अरू नेताभन्दा फरक छ। न भाषण धेरै, न राजनीति धेरै, काम, काम र काम। तर अर्कोतर्फ आलोचना पनि भइरहेको छ। कतिपय मानिसहरू भन्छन्, यस्तो तरिकाले मात्रै दीर्घकालीन समाधान आउँछ त? त्यसको जवाफमा हर्क साम्पाङको एउटै भनाइ छ, काम सुरु नगरेसम्म केही पनि हुँदैन। आजको मिटिङले एउटा कुरा स्पष्ट बनाएको छ, धरानमा परिवर्तनको लहर अझै रोकिएको छैन। अब प्रश्न उठ्छ, के यो अभियान अझ ठूलो आन्दोलन बन्छ? के हर्क साम्पाङ राष्ट्रिय राजनीतिमा अझ अगाडि बढ्नेछन्? समयले जवाफ दिनेछ। तर आजको बैठकले फेरि प्रमाणित गर्यो, यदि इच्छा बलियो छ भने सानो ठाउँबाट पनि ठूलो परिवर्तन सुरु हुन सक्छ। And in line. परिवर्तन कसैले ल्याउँदैन, हामी आफैले ल्याउनुपर्छ, यही सन्देश दिएका छन् हर्क।